आदरणीय सज्जनवृन्द, यो राम्दी कटिसकेपछि यो सिद्धार्थ राजमार्ग अन्तर्गत यो मालुङ्गा गल्याङ हुँदै पोखरा जाने राजमार्ग हो। यसको ठिक माथिपट्टि ठुलो पहाड छ जसलाई परेवाकुन भन्ने गरिन्छ र यहाँ कार्तिकको महिनादेखि प्रशस्त परेवाहरू आएर बस्ने र निकै ठुलो भिड छ। यहाँबाट सिधा तल कालीगण्डकी बग्नु भएको छ, त्यहाँबाट उत्तर बाहिनी हुँदै बग्नु भएको छ। यो स्याङ्जा जिल्लाको अहिलेको गल्याङ नगरपालिका हो र यो ठाउँ विशेष गरी अहिले पछिल्लो समय यहाँ मुनि एउटा गुफामा माताजी आएर बसेको कारणले गर्दा निकै चर्चामा आइरहेको छ। अहिले पनि आज सानो पानी परिरहेको छ, अत्यन्त बाटो पनि अप्ठ्यारो छ, तथापि धेरै भक्तजनहरू यहाँ आउनुभएको छ, टाढा टाढाबाट आउनुभएको छ माताजीको दर्शन गर्नको लागि। र हामी पनि योसँग दोस्रो पटक यहाँ आइपुगेका छौँ। र यो ठाउँबाट झर्ने बाटो थिएन पहिला, अहिले धेरै मान्छेहरू हिँड्दा हिँड्दै सामान्य गोरेटो जस्तो माटो बाटो बनिरहेको छ। यहाँ यसरी सानो टेन्ट लगाइएको छ, यहाँबाट सिधा तल ओह्रालै झर्ने बाटो छ, अत्यन्त भिरालो बाटो छ। अब भर्खरै फाँडेर अलिअलि हिँड्ने डोरो जस्तो बनाइएको बाटो हो। र यो तलपट्टि कालीगण्डकीको तट, यहाँबाट लडियो भने सिधै कालीगण्डकीमा पुगिने अवस्था छ। दर्शकवृन्द, वास्तवमै यो कालीगण्डकी किनारको तट जहाँ उत्तर बाहिनी यो राम्दीको पुल कटिसकेपछि झन्डै 1 किलोमिटर नपुग्दै यता स्याङ्जा आउने बाटोमा अर्थात् गल्याङ जाने बाटोमा यो परेवाकुनको ठुलो पहाड छ, भिर छ। त्यो भिरको ठिक मुनिपट्टि एउटा ठुलो गुफा रहेछ। यहाँका धेरै स्थानीयहरूलाई पनि यो गुफाको बारेमा जानकारी थिएन। जब माताजीका अनुसार माताजीले जब यो गुफाको बारेमा उहाँले सपनामा भगवान्बाट विशेष दीक्षा प्राप्त गर्नुभयो, तत्पश्चात उहाँ चाहिँ यही गुफामै आउन भनेर उहाँले एउटा विशेष दिन त्यहाँबाट निक्लनुभयो। निक्लिसकेपछि उहाँ राम्दीमा आएर बस्नुभयो। राम्दीमा आएर बसिसकेपछि राम्दीको सिद्ध गुफाबाट त्यहाँ उहाँले जुन खालको वातावरण खोज्नुभएको थियो त्यो वातावरण पाउनु भएन। त्यसपछि फेरि त्यहाँबाट उहाँ निरन्तर यतातिर बाटामा आउँदै गर्दाखेरि एकजना यहीँको स्थानीय राम्दीको एकजना बुवा हुनुहुन्छ, यहाँको बारेमा सबै जानकारी भएको क्षेत्रको बारेमा उहाँलाई सोध्नुभएछ यहाँ परेवाकुन अथवा परेवाको गुफा कहाँ छ भन्दाखेरि खै गुफाको बारेमा त हामीलाई थाहा भएन, परेवाकुन चाहिँ यहाँ माथिपट्टि अलि अगाडिपट्टि गएपछि बाटोमा ठुलो भिड छ भन्नुभएछ। त्यसपछि माताजी यहाँ आउनुभयो, यहाँ खोज्दै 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 आउनुभयो, उहाँको साथमा श्रीमान पनि आउनुभएको कुरा उहाँले हामीलाई प्रश्न पार्नुभएको थियो। र वास्तवमा यहाँ एउटा अचम्म लाग्दो दृश्य छ। हामी पनि यही क्षेत्रको व्यक्ति हौँ, हुन त यहाँबाट केही टाढा पर्छ, तथापि यो बाटो धेरै पटक ओहोरदोहोर माथिबाट गरेका थियौँ, पारीको बाटो पनि हिँडेका थियौँ, तर यहाँ कहिल्यै पनि हामीले यस्तो खालको दृश्य कहिले देखेका थिएनौँ। यो गुफा अत्यन्त अनौठो खालको गुफा छ। भित्र माताजीले मस्तसँग ध्यान तपस्या गर्नुभएको छ, साधना गर्नुभएको छ। उहाँले सुरुका दिनमा बेलपत्र दुध मात्रै खानुभएको थियो, अहिले चाहिँ काठी गाईको दुध खानुभएको छ। र अत्यन्त उहाँको साधना हेर्दा, उहाँको लेख्ने शैली हेर्दा, उहाँको जुन भक्ति हेर्दा बडो अचम्म लाग्छ, आश्चर्य लाग्छ होइन। त्यसैले यो ठाउँमा चाहिँ केही शक्ति छ भएर नै यहाँ आउनुभएको हो। यहाँ दिउँसोमा पनि आएर बस्न सकिन्न, झन्डै 2 किलोमिटर वरिपरि यहाँ कुनै घर बस्ती छैन। अत्यन्त डरलाग्दो अनकन्टार ठाउँ छ र झर्ने बाटो पनि निकै डरलाग्दो बाटो छ। यस्तो बाटोमा हामी पहिलोपटक पनि आएका थियौँ केही 10-12 दिन अगाडि, अहिले फेरि आज आइपुग्यौँ। र यहाँको अहिले धेरै भक्तहरू आएको जुन दृश्य देख्दाखेरि के लाग्छ भने अत्यन्त अत्यन्त यहाँ चहलपहल बढिरहेको छ। निकै राम्रा राम्रा व्यक्तिहरू, सज्जन व्यक्तिहरू, धार्मिक अभियन्ताहरू, साधकहरू पनि यहाँ जम्मा भइरहनु भएको छ। धेरै भक्तहरू आएर यहाँ सेवा पनि गर्नुभएको छ। तर माताजी चाहिँ हामी अन्यत्र पनि धेरै माताजीहरू देखेका छौँ, तर यहाँ जो माताजी हुनुहुन्छ, हरिदास माताजी हुनुहुन्छ, उहाँ चाहिँ कसैलाई त्यो भविष्यवाणी गर्नका लागि, आफ्नो प्रचार प्रसार गर्नको लागि अथवा आय आर्जन गर्नको लागि आउनुभएको होइन। केवल उहाँ चाहिँ ध्यानको लागि, तपस्याको लागि, शान्त ठाउँ खोजेर आउनुभएको हो। तर विभिन्न सामाजिक सञ्जालको कारणले गर्दा, आउने भक्तहरूको कारणले गर्दा यो ठाउँको धेरै प्रचार भएको छ। दिनमा सयौँजना भक्तहरू यहाँ आउनुभएको छ। हामी पहिला पनि आएका थियौँ, आज पनि आउँदाखेरि धेरैजना भक्तहरू आउने जाने गरिरहनु भएको छ। तर माताजीको आग्रह के छ भने हामीले अघिल्लो पटक पनि धेरै पटक धेरै समय संवाद गरेका थियौँ। लिखित रूपमा उहाँ बोल्नु हुँदैन। केही महिना अगाडिदेखि नै उहाँको बोली रोक्नु भएको छ। उहाँले लेखेर दिनुहुन्छ। उहाँको लेख्ने शैली पनि अत्यन्त राम्रो छ, ह्यान्डराइटिङ पनि धेरै राम्रो छ। हामी यसलाई तपाईँहरूलाई देखाउने पनि छौँ। र मूलत माता चाहिँ एकान्त ठाउँ खोजेर, शान्त ठाउँ खोजेर, एकाग्र ठाउँ खोजेर, ध्यान गर्ने ठाउँ खोजेर आउनुभएको हो। उहाँले आफूले त्यो कुरा बारम्बार हामी समक्ष भनिरहनु भएको छ, अरू भक्तहरूलाई पनि लेखेर भनिरहनु भएको छ। तसर्थ यसलाई चाहिँ हामीले एउटा दुष्प्रचार गर्ने काम नगरौँ। यो ठाउँ वास्तवमै अलौकिक ठाउँ छ। यो कालीगण्डकीको तट, जहाँ कालीगण्डकी यसरी शिवलिङ्गको आकारमा आउनुभएको छ र गुफाभित्र पनि धेरै शिवलिङ्गका आकारहरू छन्, नागका आकारहरू छन् र यहाँ अत्यन्त आश्चर्य लाग्दा दृश्यहरू देखिन्छन्।
अब एकान्त ठाउँमा ध्यान गर्न आउनु भएको, उहाँलाई हल्ला भयो, मलाई दिउँसोमा एउटा गार्ड चाहियो, रातिमा त ठिकै छ भन्नुहुन्छ।
अरू के भन्नुहुन्छ अहिले चाहिँ? के भन्नु खास उहाँको उद्देश्य खास के रहेछ?
अरू उहाँको उद्देश्य खास के रहेछ भन्दाखेरि विश्व शान्ति, हिन्दू राष्ट्र कायम गर्ने, यही भन्नुहुन्छ उहाँले।
के नाम माता, कहाँबाट आउनु भएको उहाँ चाहिँ?
बुटोलबाट आउनुभएको।
के नाम हो उहाँको?
उहाँको नाम त हरिदास भन्नुहुन्छ,
नाम केही थाहा छैन हजुरलाई?
बाई नाम सुमित्रा।
सुमित्र के हो? ए जब गएर बस्नुहुन्छ, बोल्नुहुन्न उहाँ चाहिँ?
हजुर, बोल्नुहुन्छ।
कति दिन भयो उहाँको चाहिँ यहाँ बसेको?
37 दिन भयो होला।
ए उहाँको आफन्तहरू को छन् यहाँ, के छ अहिले?
यहाँ कोही पनि हुनुहुन्न, कहिले कहिले श्रीमान र छोरा हुनुहुन्छ, अहिले उहाँ एक्लै हुनुहुन्छ।
अहिले के भन्नुभएको छ, कहिलेसम्म बस्ने भन्नुभएको छ, के छ?
अब यहाँ दिउँसोमा एउटा गार्ड भयो भने 8-9 महिना बस्छु, यदि त्यो भएन भने अब भगवान्लाई सोधेर हिँड्न पर्ला भन्ने कुरा पनि गर्नुभएको थियो।
उहाँ सुरुमा यस्तो ठाउँमा कसरी आउनु भएछ यो ठाउँमा चाहिँ?
यो सपनामा दीक्षा भएर रामधामको पर्यागुन गुफामा जाने भनेर सपनामा।
आउँदाखेरि उहाँलाई 12 बजे राति अलि नराम्रो जस्तो लागेको छ, यहाँ बस्नुहुन्न, यो चाहिँ ठाउँ अगति परेका मान्छेहरू यहाँ बितेका छन् भनेर मलाई अलि अप्ठ्यारो जस्तो भएछ। अनि उहाँले आफ्नो पतिदेव पनि सँगै आउनुभएको थियो त्यहाँसम्म। अनि उहाँले उठाउनु भएछ, उठाएपछि यहाँ बस्नुहुन्न, म जानुपर्छ, पारी जानुपर्छ भन्नुभएछ। अनि कहाँ जाने यति राति गुफामा, यति राति म जान्न अहिले भनेर भन्नुभएछ। अहिले जानैपर्छ भन्नुभएछ। अनि त्यसपछि बोल्दा बोल्दा नमान्दा नमान्दा बिहानको 4 बजेछ। 4 बजेपछि उहाँले नसोधिकन म त गएँ, हजुर चाहिँ आउनुभयो आउनु, नआए नआउनुहोस् भनेर उहाँले झोला लिएर हिँड्नुभएछ। झोला लिएर सरासर आउनुभएछ। सरासर आउँदा आउँदा ठ्याक्क यो गुफाको ठ्याक्क माथि आउनुभएछ। ठ्याक्क गुफाको माथि आउँदाखेरि उहाँलाई केले केले अगाडि बढ्नु जाँदाखेरि केले छेके हावाले चाहिँ छेके जस्तो भयो, फेरि बन्नुहुन्छ सक्नु भइन्छ। अनि उहाँले विचार गर्नुभएछ। विचार गर्दाखेरि यो ठाउँ होइन, यो ठाउँबाट तल हुनुपर्छ भनेर त्यहाँबाट फेरि पैदल हिँडेर सरासर उहाँ गौशालामा पुग्नुभयो। गौशालामा पुगेपछि उहाँ महाराज पनि त्यहीँ हुनुहुन्थ्यो, म पनि त्यहीँ भित्र थिएँ। अनि उहाँले लेखेर दिनुभयो, यहाँ पर्या गुफा पनि कति टाढा पर्छ भन्नुभयो। अनि उहाँलाई थाहा थिएन मर्या गुफा यति टाढा पर्छ भन्ने। अनि म यहाँ पुरानो बासिन्दा भएको हुनाले पर्या माथि घुम्दाखेरि पर्या गुफा यहीँ होला भन्ने अन्दाजले डाँडो छोप्ने अलि माथि पर्छ, त्यहाँबाट मन्दिरपट्टि पर्या गुफा आउँदै पर्या गुफा यही होला भन्ने जस्तो लागेर अलि टाढा पर्छ, पर्या डाँडो छोप्ने भन्दा अलिकता मुनि पर्छ भने। अनि फेरि आँखा चिम्लेर यसरी ध्यान गर्नुभयो, कति 1 मिनट जति ध्यान गर्नुभयो। अनि ल म जान्छु भन्नुभयो। अनि त्यहाँ उहाँ लेखेर दिनुभयो। अनि अगाडि सर्नुभयो। अनि मलाई पनि
तपाईँ आउनेसम्म बोल्नु हुने थिएन, लेखेरै दिने हो।
होइन लेखेर नै दिनुहुन्थ्यो, बोल्नुहुन्थेन। अनि उहाँको यसमा त दारी आएको मैले त लोन मान्छे आइआउने हो कि भने चिन्नु पनि सकिनँ कि आइमे हो कि लोन छोरा, फेरि जनै पनि लाग्यो, जनै पनि लाग्नु भएको छ।
उहाँले।
मैले त पुरुष होला भनिराखेको थिएँ। अनि उहाँ सरासर आउनुभयो, मलाई पनि अचानक जाम कि जाम जस्तो लाग्यो। अनि म पछि पछि आएँ। उहाँको श्रीमान पनि आउनुभएको रहेछ, उहाँ यतै छोडिनु भएछ। मैले पनि देखिनँ, थाहा पनि भएन उहाँको श्रीमान आएछ भने मलाई थाहा भएन। हामी दुइटा मात्रै, उहाँ अगाडि अगाडि म पछाडि पछाडि आएँ। अनि सरासरी मोटरको बाटैबाट आएर यो गण्डकी किनारे किनारे आउनुभयो। यस्तोमा कसरी जानुहुन्छ भन्ने जस्तो लाग्थ्यो। उहाँ त चिप्लो भयो भने पानीमा टेकेर भए पनि फटाफट आउनुभयो। अनि उहाँ मलाई पनि उहाँको कृपाले होला अथवा केले हो, मलाई पनि फटाफट आउनु सकियो कि। अनि फटाफट यहाँ आउनु सकेपछि ठ्याक्कै यहाँ आउनुभयो। अनि यसो हेर्नुभयो, यसो हेरेपछि आँखा चिम्लाउनु भयो र मलाई श्रीमतीले बताउनु भयो गुफा यही नै हो भनेर भित्र बस्नुभयो। अनि यसो भित्र हेर्ने बित्तिकै भगवान्को चित्र जुन ठाउँ भगवान्ले बताउनु भएको थियो उहाँ घरमा, त्यस्तै चित्र भित्र पाउनुभयो।
म यहीँ बस्छु, मलाई यहाँ बस्ने ठाउँ बनाइदिए भन्नुभयो। त्यहाँदेखि ढुङ्गा र ढुङ्गे अल्काएर भचाहरू थिए, ढुङ्गा ढुङ्गाले त्यहाँ उक्काएर यहाँबाट अलिअलि बाल्दा बोकेर अलिअलि स्याउला भाँचेर त्यहाँ बनाइदिएर गुन्द्रुक लछ्याउनु भयो, चटाइ कुसको चटाइ बिछ्याउनु भयो। अनि बस्नुभयो। अनि बस्ने बित्तिकै के गर्नुभयो भने हातले इसारा गर्नुभयो, यसो यसो गर्नुभयो। अनि के छ त त्यहाँबाट हेर्दाखेरि त मैले त केही पनि देखिनँ।
उम्।
अनि उता उता भन्नुभयो। अनि उता जाँदाखेरि म त्यहाँ डाँडामा गएँ। डाँडामा गएर उता हेर्दाखेरि त उतापट्टिबाट मान्छे आइरहेको। अनि त्यहाँदेखि मैले पर्खेँ। पर्खेपछि उता विष्णु जस्तो थियो, त्यहाँ आउन सक्नु भएको थिएन। अनि मलाई उहाँ तानेर अनि माथि आउनुभयो। अनि आएर यहाँनिर बस्नुभयो। यहाँनिर बसेपछि बल्ल उहाँको श्रीमान रहेछ।
को रहेछ त्यो उता आएको, उहाँको श्रीमान?
पछि भेट्नु गएपछि बल्ल थाहा उहाँले भन्नुभयो कि उहाँ मेरो श्रीमान हो भन्नुभयो।
ए। उम्,
अनि एकछिन बसेपछि अनि उहाँले भन्नुभयो, अब तपाईँहरू त जानुहोस्, यहाँ म एक्लै बस्नुपर्छ, कसैलाई अब नभन्नुहोस्, भगवान्ले बताएको ठाउँ यही हो, मेरो लागि केही चिन्ता गर्नु पर्दैन भनेर भन्नुभयो। अनि उहाँलाई चित्त बुझेन। उहाँ लगभग 10-11 बजी त्यसो भन्नुभएको थियो। म 5 बजी 6 बजीसम्म बस्नुभयो, म पनि 5 बजी 6 बजीसम्म बसेँ। अनि उहाँलाई ल अब जानुपर्छ, अब यहाँ बस्नुहुन्न, उहाँ ड्युटी जानुहोस् भन्नुभयो। अब भगवान्को उहाँ माताको आज्ञा अनुसार जानु पनि पऱ्यो। उहाँले बस्दाखेरि अप्ठ्यारो होला भन्ने जस्तो लागेर हामी पनि गयौँ। अनि उहाँलाई जाने बेला पनि अलिक दुःख बेसरी दुःख जस्तो लाग्यो। अनि दुई दिन आँसु पनि चुहाउनु भयो। अनि दुःख चाहिँ ल तिमीले हामीलाई जाऊ भन्यौ, तिमीलाई भगवान्ले कल्याण गर्छन्, नआत्तिकन ध्यान गर भनेर हामी दुईटा गयौँ। अनि गइसकेपछि हामी उहाँ बस्नुभयो, गौशालामा बस्नुभयो, म चाहिँ हाम्रो घरमा बसेँ।
उम्।
अनि बसिसकेपछि भोलिपल्ट बिहान भयो। भोलिपल्ट बिहानखेर यतापट्टि त्यो मोटरबाट मान्छे हिँड्ने मान्छेले यतापट्टि लुगा सुकाएको मान्छे हिँडेको देखेछ। कस्तो मान्छे हो त यो, कोही पनि नगएको घाममा त्यस्तो गुफामा आउने जस्तो लाग्छ लुगा सुकाएको हेर्दाखेरि। जाम गर्न भन्छ उनीहरू उताको माटो हिँडेर आएछन्, अनि यहाँ हिँडेछन्। मान्छेले पनि थाहा भएपछि उनी फर्केर गएर बजारतिर हल्ला गर्दै गए। हामीले त हल्ला गरेको थिएन, उनी हल्ला गरेको थाहा भयो। अब थाहा भएपछि एकजना दुईजना गर्दा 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 मिडियाहरू सबैले थाहा पाउनुभयो। यहाँ आएर खिचिदिनु भयो। यहाँ आएर खिचिदिएको पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तर उहाँलाई मान्छे आउँदाखेरि उहाँलाई डिस्टर्ब हुन्छ, हल्ला गरे पनि उहाँलाई डिस्टर्ब हुन्छ, उहाँको ध्यान पुरा हुन सक्दैन, धेरै समय लाग्छ। त्यसो हुँदाखेरि हजुरहरूले पनि उहाँ यहाँ आइदियो हजुर
अब कति जति लाग्ला माता यहाँ, अब कति समय बस्नुहुन्छ?
त्यसको उहाँले यति दिन लाग्छ, यति महिना लाग्छ भनेर त्यो निरो गर्नुभएको छैन। उहाँले के भन्नुहुन्छ भने भगवान्ले जहिलेसम्म यहाँ पुरा गर्नुहुन्न त्यहिलेसम्म म बस्नुपर्छ, भगवान्ले जहिले जा भन्छ म त्यसले जाने हो। यो गुफाको।
गुरु, तपाईँ पनि अहिले कहाँबाट आउनु भएको हो?
म रूपन्देही जिल्लाबाट आएको, बुटोलबाट।
हजुर हजुर
अनि मेरो पहाड घर अर्घाखाँची हो, मातारानी गाउँपालिका। अहिले म यहाँ स्थित यो स्याङ्जा कालीगण्डकी 4 नम्बर प्रदेशको कालीगण्डकी
हजुर हजुर। यो
सिद्धेश्वर अथवा सिद्धको गुफा अथवा चमेरे गुफा भन्ने ठाउँमा छ म अहिले। उहाँ माताले ध्यानमा बसिरहेको उसमा गुफामा आएछौँ हामी दर्शन गर्नको लागि। खास
हजुरले कस्तो लाग्यो यहाँ आइसकेपछि, के पाउनुभयो,
यहाँको अति राम्रो छ। अनि धर्म
कस्तो लागिरहेछ यहाँको ठाउँ भन्नुहोस् त?
मलाई यो ठाउँ त धेरै दिव्य ठाउँ लाग्यो।
हजुर।
हामी 10-12 दिन पहिला पनि आएका थियौँ, एकदम रातिको समयमा गरेको देख्दा र उस्तै परे मान्छे दिउँसैमै आएर एक्लै पनि बस्न डरलाग्दो ठाउँमा छ र यो सिद्ध ठाउँमा आएर माताजीले तपस्या गर्नुभएको छ, तपस्यामा बस्नुभएको छ यो सिद्ध गुफामा।
राम्दी। हजुर हजुर भन्नु त।
हामीलाई आउँदाखेरि पनि एकदम आनन्द लागेको छ र छेउमा गण्डकीको किनार पनि छ, यो सिद्ध गुफा छ र माताजीले यो सिद्ध ठाउँमा आएर तपस्या गर्नुभएको छ, एकदम आनन्द।
साँच्चीकै हामी अहिले यो माथि राजमार्गमा आइपुगेका छौँ। झन्डै यहाँबाट सिधा भन्यो भने त 200 मिटरभन्दा तल छैन, तर हिँडेर जान करिब करिब 10 मिनटको बाटो छ। माताले विनम्र के अनुरोध गर्नुभएको छ भने मलाई कसैले फल लिएर आउने, भेटी लिएर आउने, धेरैजना आउने सम्मान गर्न आवश्यक छैन, म केवल तपस्याको लागि, साधनाको लागि, जपतपको लागि आएको हुँ भन्नुभएको छ। र उहाँको त्यहाँभित्र गरेको गतिविधि हेर्दा पनि हामी त्यो कुरामा स्पष्ट छौँ। त्यो कारणले गर्दाखेरि यहाँ आउनेहरूले अथवा मातालाई केही लिएर आउनुपर्ने, मातालाई विशेष श्रद्धा सम्मान गर्नुपर्ने छैन। माताले दुबो र बेलपत्र खानुभएको थियो केही दिन अगाडिसम्म। पछि यहाँका धेरै भक्तजनहरूले आग्रह गरिसकेपछि उहाँले यो काठी गाईको दुध पनि खानुभएको छ, किनभने बाँच्नको लागि केही न केही खानुपर्छ। गङ्गाजीकै जल खानुभएको छ, गङ्गाजीको तटमा बस्नुभएको छ। यहाँ कुनै वरिपरि बस्ती घर केही पनि छैन। यहाँबाट सिधै कालीगण्डकीको जुन गुफा तटमा उहाँ बस्नुभएको छ। हस्, धन्यवाद।